हेलो सम्पूर्ण मेरो साथी अनि भ्युवर्सहरू सबैजनालाई। अनि मेरो भिडियो चाहिँ एकछिन भए पनि तपाईँहरू सबैजनाले हेरिदिनुहोस् होला है। मलाई चाहिँ तपाईँहरूको हेल्प चाहिएको छ। तपाईँहरू कसै न कसैले चाहिँ मेरो हेल्प गर्नुहुन्छ कि भनेर चाहिँ म चाहिँ भिडियो बनाएको। हेल्प चाहिँ के हो भन्दाखेरि चाहिँ नि मेरो मोबाइल चाहिँ नि अचानक रिस्टार्ट भयो कि रिस्टार्ट पनि खोइ के थिचेछ थिचेछ, मैले आफै त्यस्तो भयो हो। म चाहिँ बिहानै उठ्ने बित्तिकै मोबाइल हेर्ने बानी छ होइन, अन्त निन्द्रामै मोबाइल हेर्दाखेरि चाहिँ के आइरहेको थियो त्यहाँ थिची पठाएछ हो। अन्त त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ सबै रिस्टार्ट भयो हो। अनि केही छैन, फोटो भिडियो केही भन्दा पनि केही छैन, डल्लै नयाँ भयो नि त फोन चाहिँ होइन, एप्सहरू पनि केही छैन थिएन, अहिले चाहिँ डाउनलोड गर्यो। अनि नम्बरहरू पनि केही थिएन, अब सबै एप्स नै उडेपछि अन्त नम्बरहरू पनि थिएन होइन। अन्त मेरो चाहिँ साथीहरूको नम्बर को कसको छ को कसको छैन मलाई चाहिँ थाहा भएकै छैन अहिले पनि। को को साथीहरू छ मलाई हाई भनेर वाट्सएपमा मेसेज गर्दा हुन्छ। मेरोमा चाहिँ नम्बर कसको छ कसको छैन यादै छैन नि त। अनि सबै उड्यो, सबै भन्दा पनि सबै उड्यो कि मेरो चाहिँ रिल्सहरू, अन्त अब चाहिने चाहिने रिल्स फोटोहरू के के जाति पनि थियो होइन। अन्त त्यो चाहिँ हुँदै भएन, आउँदै आएन होइन। अन्त इमेल पनि अझै बिर्सेर इमेल पनि मेरो हस्बेन्डले नै बनाइदिनु भयो होइन, पहिलाकै इमेल नै वापस ल्यायो, तर इमेलहरू चाहिँ सबै आयो, सबै नै भयो हो। फेसबुक र इन्स्टाग्रामहरू त पासवर्ड लगाएपछि खोलिहाल्छ। अनि त्यहाँ फोटो भिडियोहरू चाहिँ ल्याउनै सकेन होइन। फेरि म यति बिना बिजी भइरहेको छु अहिले चाहिँ, यति बिना मोबाइल हेर्ने टाइम पनि पाउँदैन हो। अन्त मोबाइल हेर्ने टाइम पनि पाउँदैन। राति युट्युबमा एकछिन हेरेको, फेरि 11-12 बजीतिर भएर हेर्नु पनि पाउँदैन हो। सुतिहाल्छु म चाहिँ, निदाइहाल्दो रहेछ, एकछिन हेर्छु निदाइहाल्दो रहेछ। त्यो भएर चाहिँ युट्युबबाट पनि मैले चाहिँ केही सिक्नै अब जान्नै पाएको छैन हो, युट्युबमा पनि भेटाएकै छैन, केही नै केही छैन नि त फोटो भिडियोहरू। अन्त फेरि इन्स्टाग्रामको ड्राफ्टमा भएको रिल्स पनि सबै उड्यो हो। अन्त युट्युबमा कति हेरेँ, आइडिया नै आएन कसरी वापस ल्याउने भनेर होइन। अन्त मोबाइल चाहिँ रिस्टार्ट भएको नि त, अनि डिलिट मात्रै भएको भए चाहिँ अब आउँथ्यो होला वापस होइन। मोबाइल नै रिस्टार्ट भएको जति सक्दो मलाई लाग्छ अब वापस आउँदैन होला भनेर लाग्छ मलाई चाहिँ। अब इन्स्टाग्रामको ड्राफ्टमा भएको रिल्स त वापस पनि आउँदैन होला, तर पनि अब हुन्छ नि आफूलाई थाहा नभएको कुराहरू चाहिँ तपाईँहरूलाई थाहा छ भने चाहिँ तपाईँहरूले चाहिँ प्लिज हेल्प गरिदिनुहोस् न, मलाई भनिदिनुहोस् है। अनि अब के भन्छ इन्स्टाको ड्राफ्टमा भएको रिल्सहरू चाहिँ वापस नआए पनि होइन, ग्यालेरीमा भएको फोटो भिडियो चाहिँ वापस आउँछ कि भनेर कति ट्राई गरिसक्यो, हुँदै हुँदैन हो। डिलिट भएको होइन नि त, फेरि रिस्टार्ट भएको। अन्त त्यो पनि कतिजनाले चाहिँ नबनाउँछ कि भनेर चाहिँ अब मैले चाहिँ भिडियो बनाएको। तपाईँहरूले चाहिँ जान्दैछ भने प्लिज मलाई बताइदिनुहोस् न, मलाई सिकाइदिनुहोस् होइन। मलाई चाहिँ यस्तो धेरै टेन्सन भइरहेछ कि यस्तो धेरै रिस उठिरहेछ कि के भन्नु। अब सुन्दाखेरि चाहिँ छ्या त्यो रिल्स र भिडियो उयो जस्तो हुन्छ नि त होइन, तर कहिलेदेखिको राखेकोहरू चाहिँ त्यस्तो भयो नि त। मेरो चाहिँ मोबाइल रिस्टार्ट भएर अनि चाहिँ मैले चाहिँ त्यति नै हेल्पको लागि चाहिँ मैले चाहिँ भिडियो बनाएको। अन्त सबैजनालाई बाई बाई। तपाईँहरूलाई चाहिँ थाहा छ भने चाहिँ प्लिज मलाई भनिदिनुहोस्।